नमस्ते, मेरो नाम झुप्री भण्डारी, म अछामदेखि आएको। हजुर, मैले गीत गाउन थालेको त 10 वर्षदेखि नै हो। आफूले बनाएर आफ्नै गीत गाउँछु मैले। गाउँमा गीत गाउँदै हिँड्दाखेरि यसलाई कति बाढ लागेको होला, कति रड लागेको होला, कति गाउन मन लाग्यो होला, यसलाई किन गाउनु पर्यो होला भनेर मलाई हेप्छन् चेप्छन्, हेला गर्छन् सबैले। अपाङ्ग भएको हुनाले होला मलाई सबैले हेला गर्छन्। मैले अब अवसर नै पाएको छैन, यसैचोटि मात्र अवसर पाएको।
सम्झी रुना रुना, सम्झी रुना रुना, दिन मलाई वर्ष दिन जति मलाई हुना हुना, मलाई हुना हुना, आमाले मारिनन् किन लेखे दुमै दिन, लेखे दुमै दिन, आमा छन्ती खाउला लाउला दुधलाई हुन् किन, दुधलाई हुन् किन, आमाले मारिदिनु पर्ने, मरिनु पानी नपाई, मरिनु पानी नपाई, खानु त भाग्यैमा छैन। दुधै नलाई मलाई, दुधै नलाई मलाई, आमाले मारिनन् किन, दुधै नलाई मलाई, दुधै नलाई मलाई, आमाले मारिनन् किन।
हेलो, नमस्ते।
नमस्ते, मेरो नाम झुप्री भण्डारी, म अछामदेखि आएकी।
तपाईँलाई यो भोइसको हाम्रो यो ठुलो स्टेज छ, यहाँ तपाईँलाई हार्दिक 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 स्वागत छ।
धन्यवाद हजुरलाई।
हामी चारैवटा कोच, चारैजना कोचको चेयर तपाईँतिर घुमिसकेको छ र तपाईँ भोइसको अर्को राउन्डमा पुगिसक्नुभयो। तपाईँ गाउँमा पनि गीत गाउनुहुन्छ,
यही मेरो लागि ठुलो अवसर बनेको यही हो। मैले यो गीत गाउने मौका पाएको थिएन। मेरो गाउँमा मलाई अपाङ्ग भनेर सबैले हेप्छन् चेप्छन्, हेला गर्छन्। त्यही भएकोले मैले कसैको अगाडि नै गाएकी छैन।
अनि तपाईँलाई कसले लिएर आउनुभएको छ यहाँ?
हजुर, मेरो बुवा पनि हुनुहुन्छ। मलाई लिएरै आउनु भनेको एकजना कमल भण्डारी नै हुनुहुन्छ। तिनीहरूले मलाई लिएर यहाँसम्म आइपुगेको।
हामी उहाँलाई पनि एकचोटि यो स्टेजमा बोलाउनु चाहन्छौँ। नमस्ते,
नमस्कार सबैलाई।
तपाईँ उहाँको
म उहाँको नातेदार पनि हो गाउँको। उहाँ चाहिँ उहाँको बुवा हुनुहुन्छ।
बुवा? नमस्ते।
नमस्ते सर।
कस्तो छ उहाँले घर गाउँमा कसरी गाउनुहुन्छ, गाउनुहुन्न, कस्तो छ?
पहिलेदेखि नै गाउनुहुन्थ्यो उहाँ, भनौँ न बाटोमा हिँड्दाखेरि त्यसरी देखिरहेको थियो। तर भयो के भने नजिकको तीर्थ हेला जस्तो उपयुक्त अब त्यस्तो प्लेटफर्म पनि थिएन र त्यो प्रस्तुति गर्ने माध्यम पनि थिएन त्यति बेला। र पछि अलिकति बुझ्दै जाँदाखेरि यो भोइससँग उहाँलाई चाहिँ एउटा उहाँको मौलिक आवाज छ, त्यो आवाजलाई सायद भोइससम्म पुर्यायो भने सायद भोइसमा अटाउँछ कि भन्ने सोचेको थिएँ मैले र त्यही अनुसार मैले उहाँलाई यहाँसम्म ल्याएर आएको थिएँ। वास्तवमा भोइसले भोइस खोजेको रहेछ भन्ने कुरा प्रमाणित भयो पनि भन्न चाहन्छु म। उहाँको एउटै गुनासो के भन्नुहुन्छ भने मलाई आफ्नाहरूले हेला गरे भन्नुहुन्छ। उहाँले बिहान के भन्नुभयो भने कमल, मैले त तैँले मलाई यहाँसम्म ल्याएर आइस, तर पनि तैँले काठमाडौँ जाउँ भोइसमा जाउँ भन्दा पनि मलाई तँप्रति विश्वास थिएन, किनकि तैँले पनि त केही भोइसले तँलाई केही दिएको होला, त्यही भएर तैँले मलाई लिन खोज्या होलास् भन्ने लागेको थियो। जब म यहाँ आएँ, यहाँ बस्दै जाँदाखेरि बल्ल आज चाहिँ मैले थाहा पाएँ त्यसो रहेनछ भनेर बिहान भन्नुभयो। र कहीँ कतै भने त्यो प्रभाव पनि म उहाँको आफ्नो हुनुको प्रभाव त्यहाँसम्म पनि परेको रहेछ भन्ने मैले।